सहकारी ठगीमा अहिले प्रहरी थुनामा रहेका राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति रवि लामिछानेमाथि अर्को मुसिबत आइलागेको छ। कुरा सहकारीकै हो। वीरगञ्जमा रहेको सानो पाइला सहकारी ठगी प्रकरणमा रवि लामिछाने विरुद्ध मुद्दा दायर भएको हो। रवि लामिछाने विरुद्ध 5 करोड रुपियाँभन्दा बढी बिगो माग दाबी गरिएको छ। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति तथा पूर्व गृहमन्त्री समेत रहेका लामिछाने विरुद्ध 5,74,30,333 रुपियाँ बिगो माग दाबी गर्दै मुद्दा दर्ता भएको हो। त्यहाँ रविलाई 29 जनालाई प्रतिवादी बनाइएको छ। यो सहकारीको 1 अर्ब 32 करोड 46 लाख 12 हजार रुपियाँ अपचलन भएको दावी गर्दै मुद्दा दायर भएको छ। यसअघि प्रहरीले 14 वैशाखमै अनुसन्धान सकेर जिल्ला सरकारी वकिल कार्यालय पर्सामा अनुसन्धान प्रतिवेदन बुझाएको थियो। मुद्दा दायर गरिएका लामिछाने अहिले रूपन्देहीको सुप्रिम सहकारी ठगी प्रकरणमा पूर्वपक्षका लागि भैरहवा कारागारमा छन्। यो सहकारीका पूर्व सञ्चालक तथा संरक्षक जीबी राई हुन्। तत्कालीन वीरगञ्ज उपमहानगरपालिकाले 8, 13, 14, 18 र 19 नम्बर वडा कार्यक्षेत्र रहेको सानो पाइला सहकारीले करिब 800 बचतकर्ताको 1 अर्ब 35 करोड रुपियाँ बचत जम्मा गरेको थियो। सहकारीले ऐन विपरीत सदस्य समेत नरहेका वीरगञ्ज बाहिरका व्यक्तिलाई ऋण दिएर रकम अपचलन गरेको आरोप छ। बचतमध्ये करिब 12 करोड रुपियाँ कार्यक्षेत्र बाहिर गएर लगानी गरेर अपचलन गरेको आरोप छ। यो सहकारीबाट जीबी राई सञ्चालक रहेको नेचर हब इन्टरनेसनललाई 1 करोड 37 लाख, नेचर नेस्ट प्रालीलाई 1 करोड 85 लाख र स्प्रिङ वुड रियल स्टोरलाई 1 करोड 1 लाख रुपियाँ कर्जा प्रवाह गरिएको छ।
देख्ला छ तिमी त बिचरा। हाने हाने ढुङ्गा तेरो घरमा पक, तेरो घर भरि के हुन्छ? लड्दा।
होला। शान्तिपूर्ण आन्दोलनलाई रवि होइन, हाम्रो यो शान्तिपूर्ण आन्दोलनमा हाम्रो कति पनि प्रहरी साथीहरूलाई क्षति गर्ने अभिप्राय होइन। साथीहरू, बुढा बाबुआमा आउनुभएको छ, बुढा बाबुआमा आउनुभएको छ, बुढा बाबुआमालाई कृपया रक्षा गरिदिनु होला, बुढा बाबुआमालाई जोगाइदिनु होला, बुढा बाबुआमालाई जोगाइदिनु होला। यो देश बचाउन आएको साथीहरूलाई हातपात नगरिदिनु होला, कृपया हातपात नगरिदिनु होला, संयम भइदिनु होला, संयम भइदिनु होला। दुवैपट्टि पनि राजनीति प्रतिशोध बन्द गर, राजनीति प्रतिशोध बन्द गर। साथीहरू संयम भइदिनु होला। चितवनबाटै रिहा गर, चितवनबाटै रिहा गर, रवि दाईलाई रिहा गर, रवि दाईलाई रिहा गर। राजनीति प्रतिशोध बन्द गर, राजनीति प्रतिशोध बन्द गर, राजनीति प्रतिशोध बन्द गर, राजनीति प्रतिशोध बन्द गर, राजनीति प्रतिशोध बन्द गर। रवि दाईलाई रिहा गर। गाडी आफै स्टार्ट भयो के भयो सर? गाडीको चाबी लगाइदिनु होला, एकछिन गाडी रोकिदिनु होला। राजनीति प्रतिशोध बन्द गर, रवि दाईलाई रिहा गर, रवि दाईलाई रिहा गर। झुटो आरोप पाइँदैन, न्याय पाइँदैन, न्याय मार्न पाइँदैन। रवि दाईलाई रिहा गर, चितवनबाटै रिहा गर। पीडितलाई न्याय दे, सहकारी पीडितको बचत रकम फिर्ता गर, सहकारी पीडितको बचत रकम फिर्ता गर, सहकारी पीडितको बचत रकम फिर्ता गर, सहकारी पीडितको बचत रकम फिर्ता गर्न नअल्मला। सहकारी पीडितको बचत रकम फिर्ता गर, रवि दाईलाई रिहा गर, चितवनबाटै रिहा गर, चितवन गर। राजनीति प्रतिशोध बन्द गर, राजनीति प्रतिशोध बन्द गर। चितवनबाटै रिहा गर, चितवनबाटै रिहा गर, रवि दाईलाई रिहा गर, चितवनबाटै रिहा गर, रवि दाईलाई रिहा गर। दमन नगर्नु होला। यो देशको न्यायको लागि, रवि लामिछानेको न्यायको लागि यसरी सडकमा उठिन्छ। सबैले पनि दमन नगरिदिनु होला। बुढाबुढी बुवा आमा आउनुभएको छ, बुढाबुढी आमा आउनुभएको छ। मेरा बुढा बुढी आमाहरूलाई जोगाइदिनु भनेर रवि सरले भन्नु, कृपया हातपात नगरिदिनु होला, प्रहरी साथीले पनि दमन नगरिदिनु होला। बुढाबुढी आमा बुवालाई चोटपटक लाग्यो भने रवि सरलाई दुख्नेछ। रवि लामिछाने रवि राईलाई रिहा गर, सहकारी पीडितको बचत रकम फिर्ता गर, सहकारी पीडितको बचत रकम फिर्ता गर। कृपया कृपया साथीहरू समेत भइदिनु होला, भइदिनु होला, साथीहरू समेत भइदिनु होला। बुवालाई चोटपटक लाग्न सक्छ। आमा बुवा आउनुभएको छ, बुढा बुढी आमा बुवा आउनुभएको छ। पीडितलाई न्याय दे, सहकारी पीडितको बचत रकम फिर्ता गर, सहकारी पीडितको बचत रकम फिर्ता गर, सहकारी पीडितको बचत रकम फिर्ता गर, सहकारी पीडितको बचत रकम फिर्ता गर्न नअल्मला। राजनीति प्रतिशोध बन्द गर, राजनीति प्रतिशोध बन्द गर, राजनीति प्रतिशोध बन्द गर, राजनीति प्रतिशोध बन्द गर, नीति प्रतिशोध बन्द गर।